सिक्छौँ, फेरि अर्को हप्ता पनि सिक्छौँ है। अब थोरै हामी आरती गर्ने अनि यहाँ भगवानलाई नमन गरेर हात जोडेर बस्ने। हस्। गति गति पार तरे ओम जय जगदीश हरे। ल, कसरी गर्ने? हजुरहरू सबै प्रणाम गरेर अनि आफ्नो आफ्नो ठाउँमा बस्नु है। भयो? ल, अलिक फेरि यहाँ साथीले गाउनुहुन्छ, उहाँले एकचोटि भन्नुहुन्छ अनि अर्को।
अर्को जुनी कृष्ण जन्म नै नपार।
यो जुनीमा कृष्ण। फेरि साथमा लगाएर आँखा खोल्ने है बल्ल। यस्तै गर्नुहुन्छ हजुरहरूले सधैँ?
यो हजुरको लाइन यहाँ, यता पछाडि लाइनमा बस्नु त, लाइनमा सिधा ल, यसरी अगाडि, अगाडिको साथीलाई छुनु त यसरी। Hands up, hands side, hands down. तपाईँ त साथीलाई नछोइकन ल, साथीले छुनुभयो कि छुनु भएन? हो, अब अगाडि, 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 अगाडि नछुने, अगाडि कोही होइन। ल, अब हजुर आफ्नो आफ्नो ठाउँमा बस्नु। हजुरहरूलाई दसैँको बारेमा थाहा छ? दसैँ भन्ने थाहा छ? दसैँमा के के गरिन्छ? पिङ खेलिन्छ। शक्तिको विजय भएको अवसरमा के मनाइँदो रहेछ? हो। अब एकचोटि सानो तपाईँलाई मैले के देखाउँछु थाहा छ? भिडियो देखाउँछु हो। त्यो भिडियो हेरेपछि अनि हजुरहरूले भन्नुपर्छ दसैँ किन मनाइँदो रहेछ भनेर। हुन्छ?
The penance for years, Lord Brahma
उसको तपस्या देखेर ब्रह्माजी खुसी हुनुहुन्छ। ब्रह्माजीले महिलाको हातबाट बाहेक अरूको हातबाट मृत्यु नहुने वरदान दिनुहुन्छ।
Marching into Swargaloka, he drove out the gods and
वरदानको गलत उपयोग गर्दै देवताहरूबीच राक्षसले शोषण गर्न ईश्वर मिलेर दुर्गा भवानीको आह्वान गर्नुहुन्छ।
Gods together created the invincible world, Durga. Shiva, Vishnu, Brahma and Indra carried Durga, the trident, Sudarshan Chakra, Kamandala and the Vajra. Mounting a fiery lion and
Durga र महिषासुर बीच युद्ध सुरु हुन्छ, लडाईँ हुन्छ। दुर्गा भवानीको हातबाट महिषासुर राक्षसको मृत्यु हुन्छ।
By the 10th day, fed, she flung her trident at him and he dropped dead at her feet.
असत्यमाथि सत्यको जित, अन्यायमाथि न्यायको जित, खराब बानीमाथि असल बानीको जित भएको अवसरमा हरेक वर्ष दुर्गा भवानीको पूजा गरी बडा दशैं मनाउने गर्दछौँ।
Success of good over evil, we perform this Durga Puja every year.
फेरि हेर्ने, फेरि एकपटक हेर्ने। अघिको भन्दा अझ धेरै ज्ञानी भयो भने मात्रै देखाउँछ। हुन्छ?
उसमा घमण्ड बढ्दै जान्छ। एक दिन ब्रह्मा, विष्णु र महेश्वर मिलेर दुर्गा भवानीको आह्वान गर्नुहुन्छ।
Gods together created the invincible
गर्छ हैन। अनि त्यसपछि गएर देवतागणहरूलाई के गर्दो रहेछ? दुःख दिँदो रहेछ हो। अनि देवताहरूलाई दुःख दिइसकेपछि अब भगवान ब्रह्मा विष्णु महेश्वरले के गर्नुभयो? दुर्गा भवानीलाई बोलाउनु भयो, हो कि होइन? दुर्गा भवानीलाई बोलाउनु। अनि दुर्गा भवानीले के गर्नुभयो? महिषासुरलाई के गर्नुभयो? अनि त्रिशूलले मारिदिनु भयो हो। यो भनेको चाहिँ के हो भने महिषासुर भनेको के थियो? असत्य हो, खराब हो, खराब बानी भएको मान्छे, अनि असभ्य मान्छे, अनि असत्य बोल्ने मान्छे, झुट बोल्ने मान्छे, अरूलाई दुःख दिने मान्छे को थियो? महिषासुर हो। अनि महिषासुरलाई चाहिँ सत्य बोल्ने, अनि त्यसपछि सधैँ सत्य बोल्ने राम्रो बानी भएको दुर्गा देवीले के गर्नुभयो? पराजित गर्नुभयो, हो कि होइन? अनि त्यसपछि त्यही दिनको खुसियालीमा के मनाउन थालेको रहेछौँ हामीले? दसैँ। अब अझ हजुरहरूलाई चाहिँ अब मैले सोधेँ भने भन्न सक्नुहुन्छ? ल एकजनाले हात उठाएर भन्नु नि त दसैँ किन मनाउने रहेछ भनेर।
माटोको भाँडा पनि हुन्छ, आजभोलि त अलिक ठुल्ठुलो कलश जस्तो पनि हुन्छ, तामाको पनि होइन। कलश स्थापना गर्ने, घडा स्थापना गर्ने, सानसानो गाग्रो स्थापना गर्ने होइन। हाम्रो पूजा गर्दाखेरि के भन्नुहुन्छ भने नि गुरुहरूले दीप, कलश, गणेशजीको पूजा गरेर सुरु गर्ने भन्नुहुन्छ नि, हो त्यस्तै।
उता हेर्नु। अब दादाले के भन्नु पर्यो? हस्, अब धन्यवाद, किताब दिनुभएकोमा धन्यवाद। अब यो पिक्चरमा बहिनीको हातमा चाहिँ के छ? एप्पल, स्याउ छ। अनि दादाले चाहिँ के भन्नुभएको होला? कृपया त्यो स्याउ मलाई दिनु न, म पनि खान्छु, हो त्यही भन्नुभएको हो। स्याउ दिइसक्नु भएछ हो। के भयो? स्याउ दिनुभएकोमा धन्यवाद। अब यो के भन्नुभएको होला? ल दिदीको हातमा चाहिँ एकदमै गह्रौँ भारी जस्तो छ होइन, बक्स जस्तो छ, गह्रौँ हो। अनि हजुर कृपया हो, कृपया यो उठाउन मलाई मद्दत गरिदिनुहोस्, त्यो पनि मिल्छ। अरू कृपया मलाई सहयोग गरिदिनुहोस् हो। के रहेछ है त त्यहाँ चाहिँ के रहेछ हेरौँ। हजुरहरूले भनेको पनि मिल्यो। त्यहाँ चाहिँ के छ हेरौँ है त। कृपया म तपाईँलाई सहयोग गर्न सक्छु भनेर हो, हो कि होइन? हामी नम्र भएर बोल्नु पर्यो। अब यहाँ चाहिँ के भन्नुभयो होला?
धन्यवाद।